पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परिसकेका छन्। उनीहरूलाई प्रहरीले एका बिहानै पक्रेर प्रहरी प्रशासनमा थुन्नको लागि लिएर गइसकेको छ। नयाँ नेपालको सुरुवात भएकै हो त? यसलाई नेकपा एमाले र नेपाली कंग्रेसले प्रतिशोधको राजनीति भनेर यसको बदला लिने खालका स्ट्याटस सामाजिक सञ्जालमा हालेका छन्। एउटा प्रश्न छ, हिजो रवि लामिछाने लगायतका नेताहरूलाई नेकपा एमाले, नेपाली कंग्रेस राज्य सत्तामा हुँदा पक्रिनुलाई प्रतिशोध भनिन्थ्यो कि भनिँदैन थियो? आज राज्य सत्तामा रास्वपा आइसकेपछि कार्की आयोग र विभिन्न काण्डमा मुछिएका यी र यस्ता व्यक्तिहरूलाई पक्रिनु के प्रतिशोधपूर्ण राजनीति हो? रमेश लेखक र पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री पक्रिनुमा तपाईँ के भन्नुहुन्छ? कमेन्ट गर्नुहोला।